यस्तो चुट्टी छ, पारीबाट हान्नुभयो, यस्तोबाट सुइँ नुर बदलेर आयो, ब्यारेकबाट आउने बेला ब्यारेकको तार बाहिर खस्यो त्यो सेल।
81 को सेल
तार बाहिर खसेपछि त तपाईँको उहाँहरूकै क्षति भयो। 6 डोको जति त हामीले चाहिँ करेक्सन गरेर फाल्यौँ। सकेट तपाईँको 3 डोको मात्रै सकेट पड्क्याएपछि खाराको चाहिँ कुनै पनि भूभाग रहन्थेन।
खरानी हुन्थ्यो
तर के कारणले सकेट पड्केन? यसो गरेको चुट्टीको चाहिँ वरिपरि बङ्कर थियो, बङ्करको मान्छे हिँड्ने बङ्कर बनाएर माथिबाट ओभरहेड प्रोटेक्सन गरेर दुबो सुबो दुबोहरू माटोहरू हालेर तपाईँको त्यहाँ प्रोटेक्सन बनाइएको थियो। अनि त्यसपछि के भयो भनेपछि तपाईँको एकछिन चाहिँ एकदम चुरै पुरै तपाईँको मान्छेले हेर्नै नसक्ने सुन्नै नसक्ने गरेर फायर जनमुक्तिका सेनाबाट आयो साथीहरू, ब्यारेकमाथि चारैतिरबाट आक्रमण गर्नुभयो उहाँहरूले।
ब्यारेकमाथि चारैतिरबाट,
रातभरि लड्या छ, अब त्यहाँ मान्छेको आवाज आन्न, पानी खान पाइया छैन, उता चाहिँ पानी ल्याउन जाने हो भने पनि अब पाइप काट्दै छन् साथीहरूले, अब कसरी जोडेर ल्याउने त्यहाँ अन्य अवस्था छैन, त्यहाँ मान्छे छन्, पानी छैन, तपाईँको टोइलेटमा पानी छैन, सारा ट्याङ्की छेद विदेश भएको छन्।
तत्कालै जाने अवस्था पनि छैन।
यसो तलतिर हेऱ्यौँ भने
सर, यहाँलाई हाम्रो यो विशेष कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, अहिले पछिल्लो समयका दिनहरू कसरी बिताउनु भएको छ? एकजना पूर्व सैनिक अहिले यो अवकाश पछिका दिनहरू कसरी बिताउनु भएको छ?
घरको खेती किसानी गर्ने, राजनीतिक समाचारहरू सुन्ने, अनि त्यसपछि नेपालमा नेताले भ्रष्टाचार गरेर भन्छन्, त्यहीमा टाइम पास हुन्छ, कहिले सुन प्रकरण आउँछ त्यसैमा टाइम पास हुन्छ।
हजुर हजुर,
अनि तपाईँको भोटानी शरणार्थी चाहिँ नेपालीले चाहिँ भोटानी गराएर बेच्छन्, त्यही सुनेर बस्ने, त्यही त छ नि। अब के
है घर परिवारमा को को हुनुहुन्छ अहिले?
घर परिवारमा अब दुईटी छोरी एउटा छोरा, आमा, मेरो फ्यामिली, म हजुर दाङकै छ।
हजुर, दाङकै बसेको छ होइन? आज हामी दर्शकहरूलाई कति पनि ढिला नगराएर, कतै नअल्मलाएर सिधै रुकुम खाराको पहिलो हमला माओवादीको त्यतातिर लान चाहन्छौँ सर। त्यति बेलाको चर्चित कमान्डर पासाङ बिबिट लगायतले योजनाबद्ध हमला गर्दाखेरि पराजित हुनु पुगेको ठाउँ हो त्यो रुकुम खारा। त्यो दिनको सिलसिला सुरु गरौँ सर हामी ढिला नगरेर। त्यति बेला चाहिँ तपाईँको दरबन्दी चाहिँ कहाँ थियो सर? खारामै थियो?
धन्यवाद। मेरो दरबन्दी भन्नाले अब हामी चाहिँ एउटा गणको चाहिँ धेरै ठाउँमा पोस्टहरू हुन्छन्, पोस्टहरूमा अब दरबन्दी भन्ने हुँदैन तपाईँको, अब पोस्टले खटाएको ठाउँमा जहाँ पनि बस्नुपर्ने हिसाबले म चाहिँ खारामा थिएँ।
हजुर, खारामै हुनुहुन्थ्यो है।
हजुर हस्।
त्यो दिनको त्यो सिलसिला चाहिँ कसरी सुरु भयो सर? तपाईँहरूले केही अनुमान थियो आज माओवादी हमला हुँदैछ भन्ने केही अनुमानहरू थिए कि थिएनन्?
त्यो माओवादी हमला हुन्छ भन्ने अब चाहिँ मैले चाहिँ अहिले प्रकष्ट चाहिँ अब अग्रज चाहिँ मेरा कमान्डरहरू कुनै ठाउँमा अब के के गरेर बस्नु भएको हुन्छ, अहिले त्यो कुरा सबै खोल्ने हो भने अब उहाँहरूलाई पनि नराम्रो पर्न सक्छ।
ओ
लगभग हामी सागमा बस्ने बेला सागको पोस्ट उठाइसकेपछि थाहा भएको कुरा हो है।
ए हजुर, साखमा पनि थियो होइन सर पोस्ट?
हजुर सागमा पनि थियो, सागमा उठाइसकेपछि अब कुनै ठाउँमा आक्रमण गर्छ भन्ने चाहिँ सेनालाई प्रबल थाहा थियो, तर चाहिँ रुकुम चाहिँ अब खारामै आउँछ भन्ने चाहिँ कन्फर्म थाहा चाहिँ अब मान्छेलाई अब सबैलाई थिएन।
हजुर, थिएन है।
अब अलि
लगभग कति सय जतिको दरबन्दी थियो सर खारामा? यो मान्छेले कन्फ्युज पनि छ अहिले पछिल्लो समय।
खारामा तपाईँको एक गुल्म भन्ने हुन्छ के अरे, तपाईँको एक गुल्ममा अब 200-250 सम्म, अब 300 350 सम्मको अब 400 सम्मको गुल्ममा हुने।
हजुर, त्यतिको सङ्ख्यामै।
अब तपाईँको कोही कोर्स क्याटर, कोही चाहिँ अब छुट्टी बिदा, अब कोही बिरामी भएको हुनाले अब चाहिँ अलिक कमै थियो मान्छे।
हजुर हजुर,
अब एउटा गुल्माको नफरी भयो भने चाहिँ मान्छे कमै हुन्छ।
त्यो जेठको 29 गतिको त्यो माहौल, खारा वरपरको माहौलहरू केही शङ्कास्पदहरू थिएन सर?
अब त्यस्तो चाहिँ त्यति बेलाका अब जनमुक्ति सेनाहरू पनि त्यति चाहिँ कमजोर थिएनन् नि। पहिले चाहिँ अब हजुरको अग्रिम सूचना दिने, त्यहाँ चलपल गराउने, बन्द गराउने भन्ने उनीहरूमा पनि थिएन नि। अलिकति परिपक्वै नै भइसकेका थिए खारा हान्ने बेलासम्म जनमुक्ति सेनाका कमान्डरहरू प्लस चाहिँ अब जनयुद्धका साथीहरू, उहाँ चाहिँ आफ्नै दाजुभाइ हुनुहुन्छ होइन, मैले उहाँलाई सम्मान गर्छु, उहाँहरूलाई अब परिपक्व हुनुहुन्थ्यो उहाँहरू।
हजुर,
त सङ्केत भनेको तपाईँको अब जुन बेला लडाइँ पऱ्यो त्योभन्दा चाहिँ तपाईँको 1-1.5 घन्टा अगाडिबाट अलिअलि थियो, त्योभन्दा पहिला थिएन।
अलिकति चहल पहल बढी जस्तो होइन?
चहलपहल भन्दा पनि एलपी भन्ने हुन्छ तपाईँको, एलपी जाने मान्छेहरू चाहिँ
हजुर
जब ब्यारेकभित्र छिरिसकेपछि केही चहलपहल, मान्छेको आवाजहरू हल्का हल्का त्यस्तो थियो।
है। रोल्पाको लिस्ने भिडन्त, त्यसपछि गामको सफल आक्रमण पश्चात पासाङ बिबिट लगायतका ठुला कमान्डरहरू, सुनिल लगायतका ठुला कमान्डरहरूले प्रत्यक्ष कमान गरेको लडाइँ हो त्यो रुकुम खारा। तपाईँ के गर्दै हुनुहुन्छ त्यो बेलामा? ठ्याक्कै त्यति बेलाको त्यो विगतलाई सम्झनुहोस् त, कति बजीतिर हो खासमा?
त्यो विगत सम्झँदाखेरि अब तपाईँको चाहिँ 11 बजेर 55 मिनट जस्तै लाग्यो मलाई, हो त्यही बेला हो।
हजुर हजुर
त्यति बेला 11 बजेर 55 मिनट जाँदा भिडिन्द भएको हो।
हजुर
मेरो चाहिँ अब 12 बजेदेखि पालो थियो, 12 बजेदेखि मेरो ड्युटी सुरु थियो।
ए हजुर।
11 बजेर 55 मिनट जानुभन्दा 10 मिनट अगाडि कमान्डरले त्यहाँ हामीलाई उठाइरहनु भएको थियो। अब तलतिर माओवादी आइरहेछन्, तिमीहरू चाहिँ छिटछिटो उठ्नुपर्छ है भनेर यस्तै हाँसो ठटा मजाक गरिरहनु भएको थियो।
त्यति बेलासम्म त्यो हाँसोमै छ है?
हाँसोमै छ, केही थिएन, मजाक गर्ने जोकिङ, एउटा जोकिङ गर्नुहुन्थ्यो उहाँले।
हो हो
त्यति गइसकेपछि त्यो बेला चाहिँ हाम्रा चाहिँ युद्धमा जानुभएका चाहिँ हाम्रो जनमुक्ति सेनाका साथीहरू लगभग ब्यारेकको पेरिमिटर वरपर आइसक्नु भएको रहेछ,
हजुर। माओवादी सेनाहरू,
माओवादी सेनाहरू आइसक्नु भएको रहेछ। उहाँले भन्नुभयो हामीलाई जोकिङको हिसाबले ल आए अब है तल आइरहेछन् भनेर उहाँले भन्नुभयो। तर उहाँहरूलाई के पर्यो त, ल हामीलाई देखेछ भन्ने कुरा उहाँलाई पर्यो। अनि चाहिँ उहाँले चाहिँ ठट्टा गरेर चाहिँ आइरहेछन् भन्नुभयो, उहाँले चाहिँ देखेछ भनेर पहिलो फायर उहाँहरूबाटै खोल्नु भएको थियो।
माओवादीबाटै भयो।
पहिलो फायर उहाँहरूबाटै भएको थियो।
त्यति बेलामा तपाईँहरू त तयार हुनुहुन्न?
तयार थिएन, हामी उठ्दै थियौँ ड्युटी। अब 5-10 मिनट पहिलाबाट अब कपडा सपडा लाउनु पऱ्यो, तपाईँको युनिफर्महरू लगाएपछि जुत्ता सुत्ता कस्नु पऱ्यो, हतियार सतियार हेर्नु पऱ्यो, एमुनेसन ठिक गरेर म्यागजिनमा भर्नु पऱ्यो, जानु पऱ्यो के अरे।
हजुर। त्यसपछिको सिलसिला सर, तपाईँ उठ्नुभयो अनि ड्युटी कभर गर्नुभयो?
होइन ड्युटी कभर गरेको थियौँ। जब चाहिँ हामी त्यसरी उठाउनु भयो, उठाउनु हामी उठ्दा उठ्दै फायर खुल्यो है।
हजुर। एक्कासी
फायर खुलेपछि अब हामीले फायर सुन्यौँ। फायर सुनेपछि हामी चाहिँ आफ्नो हतियार लिएर आफ्नो जानुपर्ने आर्कहरूमा गयौँ।
ए
अनि त्यसपछि के भयो भनेपछि तपाईँको एकछिन चाहिँ एकदम चुरै पुरै तपाईँको मान्छेले हेर्नै नसक्ने सुन्नै नसक्ने गरेर फायर जनमुक्तिका सेनाबाट आयो साथीहरू, ब्यारेकमाथि चारैतिरबाट आक्रमण गर्नुभयो उहाँहरूले।
ब्यारेकमाथि चारैतिरबाट।
अनि दुई चारवटा आवाज फेरि के आउँछ असम,
यो कति समयसम्म चलेछ लगभग?
लगभग हजुरको चाहिँ 10 मिनट 15 मिनट त्योभन्दा त चल्न सक्दैन। उहाँहरूलाई पनि त त्यो एमुनेसन बचाउनु पर्ने हुन्थ्यो नि।
हो हो हो
त्यो फायर गरेर त्यो फायर गर्दा त्यो 10 मिनट फायर गर्दा त उहाँको 50 जना मान्छे ब्यारेकमा घुसिसक्ने इन्स्ट्रुमेन्टले फायर गर्नुहुन्छ नि त त्यहाँहरूले त।
हो
त्यसै त होइन नि त, त्यो त कभरिङ फायर गरेर सेनाले नदेखोस् भनेर चाहिँ उहाँहरूको मान्छे ब्रिचिङ ग्रुपले तार काटेर बम डिस्पोजल गरेर त्यो ठाउँमा घुसेर पो कब्जा गर्न खोज्नु भएको थियो।
हो
अनि त्यति गरी त्यस्तो चाहिँ 10 मिनट जति चलेको थियो। अनि आवाज पनि आइरहेको थियो, ल मङ्गलसेनमा के भयो, तपाईँ हाम्रै दाजुभाइ हो, हतियार बुझाउनुहोस्, चारैतिरबाट हामीले घेरिसकेका छौँ भनेर।
माओवादीहरूले
माओवादी भन्नुहुन्न, मेरो दाजुभाइ हुनुहुन्छ। मैले माओवादी यो जब होइन, जो चाहिँ अहिले चाहिँ कमान्डर भएर बस्नु भएको छ उहाँहरू चाहिँ माओवादी हो। जो बाहिरेर चाहिँ जो बैरीगमनमा परेर चाहिँ अहिले दुःख पाउनु भएको छ उहाँ मेरा साथीहरू हो। केही सत्ता परिवर्तनको लागि लड्नु भएको थियो।
हो
नेपाली सेना भएर, नेपाली सेनाको मान्छे भएर, नेपालको चाहिँ सुरक्षाकर्मी पूर्व भएर उहाँहरूलाई आतङ्कवादी हत्यारा यस्ता भन्न मिल्दैन।
हजुर।
के सुविधा लिनुभएको छ र उहाँहरूलाई चाहिँ ट्याग लगाउनु पर्यो त? हामीले खाली हात फर्किनु भएको छ नि त।
आज त खाली हात फर्किनु भएको छ घरमा।
एउटा सत्ता परिवर्तनको लागि लड्नु भएको थियो नि त उहाँहरू, किन नराम्रो भन्ने त्यहाँहरूलाई? नराम्रो त तपाईँको त विचार बोक्ने मान्छेलाई नराम्रो भनिन्छ। अहिले चाहिँ तपाईँको जो चाहिँ अहिले भुटानी शरणार्थीदेखि सुन केसदेखि लिएर तपाईँको चाहिँ अहिले तत्काल चलेको अमरिस सिंहले चाहिँ काण्ड ल्याइरहनु भएको छ एनसिएल भ्रष्टाचारसम्म, त्यहाँका त्यो नेताहरूले हो नि त उहाँहरूलाई चलाउने। उहाँहरूलाई नराम्रो बोल्नुहुन्न। उहाँहरूलाई त मैले अहिले पनि सम्झन्छु, धेरै चाहिँ उहाँहरूलाई माया गर्छु। उहाँहरू जुन ठाउँमा भए पनि राम्रो प्रगति गर्नुहोस् भन्छु। जुन बेला तपाईँ बहकेर जानुभएको थियो अब बहकेर नजानु होला भन्छु मैले। कति साथीहरूको अहिले आङभरि गोली छर्रा छन्, माओवादी पार्टीले कुनै उहाँहरूलाई हेल्प गरेको छैन।
हजुर।
अझै पनि हेर्नुहोस्, जनमुक्ति सेनाका विभिन्न कमान्डरको इन्टरभ्यू तपाईँले लिन जानुभएको छ, कति ठाउँ कति ठाउँ मिडियाहरूले ल्याएछन्। मैले सुन्दा अझै पनि उहाँहरू अङ्गभङ्ग भएर बाँच्नु भएको छ।
हो
अङ्गभङ्ग हुनुभयो जुन बेला उहाँहरूले कमाएर लालन पालन गरेर एउटा बच्चा हुर्काउने बेला उहाँले कमाएर अलिकति खाम्ला भन्ने बेला केही कमाउनु पाउनु भएन। एउटा 5 लाख लिएर बहिर्गमन हुनुभएको छ। 5 लाखले अहिलेको जमानामा केही हुँदैन। त्यो 5 लाखले हुन नदिने पनि अहिले उहाँहरू हो नि त।
हो
आत्मसमर्पण गर्नुहोस् भन्नुभयो, अनि त्यसो आत्मसमर्पण गर्ने कुरा हुँदैन। हामी पनि एउटा पापी पेटको लागि बच्चा बच्ची पाल्नको लागि एउटा चाहिँ होइन
त्यो सुनिराख्नु भएको छ है, उहाँहरू नजिकबाट माइकिङ गर्दै हुनुहुन्छ।
माइकिङ अहिले नजिक भन्दा नि आवाज चाहिँ नजिक हुन्छ, अलि टाढाबाट माइकिङ गर्ने को हुनुहुन्छ तपाईँलाई यो पनि प्रश्न भनिदिउँ।
हजुर। पासाङ हुनुहुन्छ होला?
पासाङ नभनौँ, अहिले जो सत्तामा बस्नुहुन्छ उहाँहरूले चाहिँ अलिकति चाहिँ उहाँहरूका नजिकका मान्छे हुनुहुन्छ होला सायद, बन्दुकको बटको पछाडि बसेर, बन्दुकको गोली पछाडि बसेर कासन गर्ने मान्छे चाहिँ सायद अहिले तपाईँको हाम्रा प्रचण्डका स्वकीय सचिव हुनुहुन्छ होला, कोही चाहिँ अहिले उफ्रिने मन्त्री हुनुहुन्छ होला, उहाँहरूले गरेको आवाज टाढाबाट हामीले नजिक सुनेको थियौँ।
मन्त्री हुनुहुन्छ,
तर जो चाहिँ जनयुद्धको लागि चाहिँ मन दिएर लड्नु भएको थियो उहाँले कहिले भाषण गर्ने ठाउँ पाउनु भएन। उहाँहरू त के त कसरी कब्जा गरेर हामीले हासिल गर्ने भनेर उहाँहरूको झुटो भ्रममा चाहिँ उहाँहरू अगाडि बढ्नु भएको थियो।
सिकाइएको थियो। हजुर, त्यसपछि के भयो सर? माइकिङ भयो?
माइकिङ भयो, फायर भयो, हामी पनि फायर जवाबी फायर गऱ्यौँ होइन।
हजुर
अनि फायर गरेपछि तपाईँको लगभग 11 बजेर 55 मिनट भनेपछि 12 बज्यो, 1:30 बजेसम्म भिडन्त भइरह्यो भइरह्यो चलिरह्यो, घमासान भयो।
हजुर, घमासानै भयो है।
त त्यति बेला जसले जे देखे पनि एउटा भेरी लाइट फाल्दाखेरि एउटा उज्यालो हुँदाखेरि माओवादी एका दुई देखिन्थ्यो भने लड्ने जनमुक्ति सेनाका साथीहरू देखिन्थ्यो भने प्रत्यक्ष उहाँहरू पनि कोही देखिनुहुन्न थियो कि।
ए
एउटा चाहिँ एउटा गोली कहाँबाट आउँछ त्यही अनुसार हान्ने हो होइन। उहाँहरू पनि डिफेन्समा हुनुहुन्थ्यो। डिफेन्सै पनि
त्यो भूगोल चाहिँ कस्तो थियो सर, तपाईँले कभर गरेको भूगोल चाहिँ?
भूगोल तपाईँको खाराको अहिले जति पनि अब खारामा अहिले पनि अब बालवाला सैनिकहरूले हेर्नु होला, कहिले हेर्नु होला होइन।
ओ
तपाईँहरूलाई मैले चाहिँ भन्छु अब त्यो झुटो कुरा परेन, हाम्रो खाराको भूगोल एकदम राम्रो थियो। चुट्टी थियो, यसो गरेको चुट्टी तपाईँको यसो गरेको चुट्टीको चाहिँ वरिपरि बङ्कर थियो। बङ्करको मान्छे हिँड्ने बङ्कर बनाएर माथिबाट ओभरहेड प्रोटेक्सन गरेर दुबोहरू माटोहरू हालेर तपाईँको त्यहाँ प्रोटेक्सन बनाइएको थियो। त्यहाँबाट मान्छेले आँखाले मात्रै हेरेर फायर गर्ने ठाउँ बनाइएको थियो। एकदम राम्रो थियो हाम्रो।
त्यस्तो राम्रो है सर।
हजुर राम्रो थियो।
तपाईँ कुन भूगोलबाट चाहिँ लड्नुभयो सर?
अब अहिले पनि जति पनि हेरिरहनु भएको छ मेरा जनमुक्ति सेनाका साथीहरू, नेपाल आर्मीबाट चाहिँ भुपू पेन्सन रिटायर हुने जति पनि हामीसँग सहकार्य गरेर लड्नुहुने मेरा सम्पूर्ण चाहिँ नम्बरी ब्याजहरू जति चाहिँ मेरा पार्टनर हुन्छन्, हामी चाहिँ 1 नम्बर गेट,
त्यो अप्ठ्यारो सर, त्यो भूगोल कस्तो थियो?
1 नम्बर गेटको लगभग 2 नम्बर 3 नम्बर पोस्टमा हामी थियौँ। त्यो नम्बर त्यो भूगोल भनेको हाम्रो लागि सहजै हो, हाम्रो लागि सहजै हो।
हजुर,
जो चाहिँ अब हामी सत्ता परिवर्तन गर्छौँ भनेर जानुभएको साथीको लागि धेरै डेन्जर ठाउँ हो त्यो, जनमुक्ति सेनाको लागि डेन्जर हो।
जनमुक्ति सेनाको लागि है। त्यही पनि कतिको प्रयास भएको थाहा पाउनुभयो सर जनमुक्ति सेनाबाट फायरिङको हिसाबले?
यस्तो मैले तपाईँले एउटा कुरा यति रोकेर बोल्न चाहेँ, जो हाम्रो अहिले विदेशी चाहिँ भूमिहरू चाहिँ ओगटेको छ भारतीय सेनाले भनेर भन्छन् होइन सर। जनमुक्ति सेनाको जसरी त्यहाँले आँट गरेर चाहिँ सही नेपाली सेनामा जाइलाग्नु भएको थियो, त्यत्तिको जोस गरेर चाहिँ हामीसँग हात हतियार र बम एक्सप्लोसिभ भएपछि भारतसँग हामी सहजै चाहिँ प्रतिकार गर्न सक्छौँ।
त्यति जोस थियो है जनमुक्ति सेनाहरूको?
त्यति जोस थियो।
देख्नुभयो प्रत्यक्ष, भोग्नुभयो।
सुने भोगे, देख्न त देखेन, सुने भोगे।
सर अलिकति त्यो खुलाउनुहोस् न, यो अलिकति रोचक पनि हो प्रसङ्ग र एकदमै ऐतिहासिक पनि हो। तपाईँहरूको जुन पोस्टहरू थियो त्यसको वरिपरि भित्रसम्म पनि जनमुक्ति सेनाहरू लगभग छिरिसकेका थिए 3-4 बजेसम्म भन्ने सुनिन्छ, कतिको सत्यता हो सर?
होइन, यो कुरा चाहिँ अब जनमुक्ति सेना अब पासाङको कमान्डमा गयो भन्ने सुनिन्छ होइन।
हो
उपराष्ट्रपति हुनुभयो पहिला पासाङजी पनि होइन।
हो
उहाँलाई पनि मैले अहिले सम्झिन चाहेँ, अब उहाँलाई धन्यवाद दिन चाहन्छु।
हो,
कमान्ड गरेर लग्नु भएको हो, तर त्यो स्टेजसम्म पोस्टसम्म छिरेको भएपछि र उहाँहरूले हानेको सकेट सबै पड्केको भएपछि त्यहाँ हाम्रो चाहिँ खैरत थिएन।
सके त्यति धेरै प्रहार थिए नि सर
सकेट धेरै परार थिए, तर उहाँहरूले हानेको सकेट त लगभग लगभग मेरो हिसाबले 3 रोको चाहिँ हामीले जम्मा गरेका थियौँ।
ब्यारेकभित्र।
ब्यारेकभित्र एउटा सकेट पनि पड्केको छैन तपाईँको।
यो सैनिक दृष्टिकोणले के हो सर, यो तयारीको अभाव हो?
सैनिक दृष्टिकोणले भन्दा पनि उहाँहरूको एक्सप्लोसिभ जोस त्यो पड्केन, त्यो नपड्किनुको उहाँहरूको ब्याड लक। र उहाँहरूले भलाक्चाबाट मैले भन्ने सुनेको रुखमा राखेर चाहिँ 2 इन्च अरे 81 हान्नुभएको थियो अरे, 81 ठुलो बमवाला हतियार। त्यो कहाँ राखेर हान्नु भएको थियो थाहा भएन। त्यो बम पनि आएर चाहिँ नोर्लिएर यस्तो चुट्टीबाट उहाँहरूकैतिर खस्यो।
81को सेल पनि
सेल पनि उहाँहरूले हानेको उहाँहरूतिरै खस्यो।
ती जनमुक्ति सेनातिर
यस्तो चुट्टी छ, पारिबाट हान्नुभयो, यस्तोबाट सुइँ नोर बदलेर आयो, ब्यारेकबाट आउने बेला ब्यारेकको तार बाहिर खस्यो त्यो सेल।
81को सेल।
अनि तार बाहिर खसेपछि त तपाईँको उहाँहरूकै क्षति भयो। अब त्यति बेला उहाँहरूको चाहिँ अब कम्युनिकेसनको कम्ती हो कि कम्युनिकेसन कम्ती हो कि होइन त्यो चाहिँ त्यो थाहा भएन।
हो
र हाम्रो पनि अब एकजना मिनबहादुर सुवेदी हुनुहुन्छ चितवन भरतपुरको, उहाँले चाहिँ 90 डिग्रीमा राखेर हान्नुभयो, 81 एक्लै हान्नुभयो उहाँले।
हजुर, 81 नै।
90 डिग्रीमा राखेर हान्दा पनि तपाईँको सुइँ आकाशमा गयो, आकाशमा गएर त्यसले नुर बदलेर त्यसले पोजिसन चेन्ज गरेर आउने बेला ब्यारेकभित्र खस्ने थियो, अलिकति दायाँ लड्किन साथ भुइँमाथि खस्ने भयो, डबल क्षति त्यसबाट भयो।
यो प्राविधिक दृष्टिकोणमा के हो सर? यो भूगोलले गर्दा हो
प्राविधिक दृष्टिकोणले भन्दा पनि एक नम्बरमा त हाम्रो त भूगोलले गर्दा हामीले हानेको त तल खस्ने नै भयो।
भइहाल्यो, माओवादीले हानेको चाहिँ किन पुगेन भन्ने कुरा हो, विज्ञताको अभाव हो।
उहाँहरूको के कमजोर लाग्यो भने विज्ञप्त भनेपछि तपाईँको 81 भनेको तपाईँको नापेर तपाईँको एक कपालको रौँ बराबर तपाईँको 300 लगभग 300 गज वरपर खस्छ कि त्यो बम एक सिनको बराबर भनेपछि त्यो एउटा सर्भिस प्रोटेक्टर नाकेर त्यो नापेर अनि सर्भिस एउटा नक्सा प्लट गरेर अनि त्यसपछि तपाईँको त्यो भूगोलको जिआर निकालेर त्यसमा सर्भिस प्रोटेक्टरले नापेर त्यसमा क्रक्स गरेर इन्टु गरेर बिच पोइन्ट भएर हान्न जान्नु भएन उहाँहरूले।
हो, एक सिनको बराबर। ओहो सर, त्यो ब्यारेकको वरिपरिबाट जुन भूगोल तपाईँले कभर गर्नुभएको थियो नि, त्यो बाहेक अन्त पनि त्यत्तिकै फायरिङहरू हुन्थे सर?
हुन्थ्यो।
एकै नासो है,
ब्यारेकको चारैतिरबाट हमला गर्नुभयो।
हजारौँ सेनाहरूले
अब हजारौँ त कति आएको थियो, अहिले त सम्माननीय हाम्रो उपराष्ट्रपति नन्दकिशोरजीलाई थाहा होला है, मैले उहाँलाई सम्मान गरेँ नन्दकिशोरजीलाई, उहाँलाई थाहा होला।
थाहा होला, तर हजारौँ भनिन्छ। ओ
तर हाम्रो हिसाबबाट तपाईँको लगभग 365 400 जति जनमुक्ति सेनाका सादत परात्प गर्नुभयो भन्ने कुरा हाम्रो चाहिँ आकलनमा थियो त्यहाँ।
त्यति ठुलो है।
हजुर
त्यति बेलामा चाहिँ त्यो झुल्नेटा साइडको गेट, जुन गेट छ त्यो गेटभित्रबाट चाहिँ लगभग जनमुक्ति सेनाहरू लगभग लगभग पसिसकेको भन्ने सुनिन्छ। पछि तपाईँ त्यो अर्को त थिएन, तर पछि केही कुराहरू सुन्नुभयो सर? यो कतिको सत्यता हुनसक्छ? आज हामी तपाईँबाट खोल्न खोजेको।
हो सत्यता हो। उहाँहरू ब्यारेकको काँडे तार नाङ्गेर पनि भित्र छिर्नु भएको थियो कोही कोही
सेनाहरू, जनमुक्ति सेनाहरू
सेनाहरू छिर्नु भएको थियो। तर त्यहाँलाई ताकेर हानेको हाम्रो साथीले गोली होइनन्, अन्धाधुन्दा लाएर सेनाले मात्रै हान्यो भन्न सक्दैन मैले। त्यहाँहरू भित्र छिर्दाखेरि बाहिरको मान्छेले फायर नगरेर बाहिरको मान्छेले पनि, बाहिरका उहाँकै साथीले पनि लाग्यो आउन सक्छ त्यो गोली,
पछाडिबाट
पछाडिबाट पनि लाग्यो आउन सक्छ त्यो क्रस फायर। कुनै पनि जनमुक्ति सेनाले, मैले यो घोषणा गर्छु, कुनै पनि जनमुक्ति सेनाले, कुनै पनि नेपाली सेनाले कुनै पनि व्यक्तिको छातीमा चाहिँ तपाईँको फुल स्टप लगाएर गोली हानेको छैनन् खारामा। यो कसैलाई कसैलाई दोख छैन, ब्ल्याङ्क फायर।
पुरै ब्ल्याङ्क फायर,
उहाँहरू चाहिँ राज्य सत्ता कब्जा गर्न गएको,
ब्यारेक कब्जा गर्न गएको,
हामीले चाहिँ आफ्नो ज्यान जोगाउ हिसाबले हानेको गोली हो त्यो।
त्यसमा वरपर भयो।
त्यसमा बिचमा जो बिचमा घाइते हुनुभयो, जो बिचमा मर्नुभयो, हाम्रो सम्माननीय राष्ट्रपति प्रचण्ड, प्रधानमन्त्री पुष्पकमल दाहालले जिम्मा ल्याउनुपर्छ।
हो,
अहिले उहाँले हो जिम्मा ल्याउने थियो।
त्यति धेरै जनताका छोराछोरीहरू शहादत भए त्यहाँ।
त्यति धेरै जनताका शहादत भए। अहिले चाहिँ तपाईँको आइसकेपछि उहाँलाई त्यही जनमुक्ति सेनामा चाहिँ नेपाली सेनामा सम्मिश्रण भएको सेना र त्यही चाहिँ जो दुई भाइलाई लडाउनु भएको थियो त्यही मान्छेको उहाँको गार्ड र त्यही मान्छेले उहाँलाई सलामी दिएको छैन। अझ उहाँको छोरी गङ्गा दाहाललाई समेत सलामी दिएका छन्। गङ्गा दाहाल प्रचण्डको सरकारको कानुनमा गङ्गा दाहाल के नेपाली सेनाबाट सम्मान र सलामी खाने मान्छे हुन्?
होइन, स्वकीय सचिव मात्र।
स्वकीय सचिवले सलाम खान्छ।
जुन काँडेतारहरू छिचुलेर जनमुक्ति सेनाहरूभित्र जानुभएको थियो, बिहान पख चाहिँ जनमुक्ति सेनाको ती शवहरू त्यो काँडेतारमा अल्झिएका थिए, छरपष्ट रूपमा थिए भन्ने सुनिन्छ सर। तपाईँ स्वयं त्यहाँ ड्युटी गर्दै गर्दाखेरिको दृश्य के हो सर? खास रियल कुरा चाहिँ के हो?
अब तपाईँले मलाई चाहिँ धेरै अप्ठ्यारो क्वेसन सोध्नुभयो। अब जो काँडे तारमा अड्काएको थिए उहाँहरूको गार्जनलाई अहिले पिर पर्ला, यो कुरा मैले सम्झाइदिएपछि उहाँहरूले एउटा छोराछोरी सम्झाउनुहुन्छ होइन।
हो
धेरै धेरै मैले उहाँहरूलाई सम्मान गर्छु, उहाँहरूलाई अहिले मैले हार्दिक श्रद्धाञ्जली पनि गरेँ होइन, जो पनि त्यहाँ शहादत हुनुभयो।
हो हो
र हाम्रो सेनातर्फबाट हुने पनि मैले चाहिँ अहिले उहाँहरूलाई चाहिँ श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। काँडे तारमा हुनुहुन्थ्यो, अल्झिनु भएको थियो, काँडे तारमा छिर्दा काँडे तारमा पनि उहाँहरूको चाहिँ शहादत भएको थियो गोली लागेर।
अल्झिनु भएको थियो है, गोली लागेर।
अनि हजुर हजुर अब त्यति बेला हाम्रो चाहिँ अब एउटा पानी खाने ट्याङ्की थियो तपाईँको, ट्याङ्की पनि छेद विच्छेद भएको, छेद विच्छेद थियो तपाईँको गोलीले, ट्याङ्की नै छेद विच्छेद थियो।
निकै हृदय विदारक थियो त्यो क्षण भन्ने छ है। हजुर हजुर, त्यो ट्याङ्की नै
जुन ठाउँबाट हामीले पाइपलाइन गरेर पानी ल्याएका थियौँ त्यो ठाउँमा उहाँहरूले चाहिँ एमएमजी राखेर हान्नु भएको रहेछ, त्यो पाइप पनि काटिदिनु भएको थियो। नालापानी किल्ला जस्तै थियो कि, नालापानी किल्लामा जस्तै हामीले पानी खान पाएनौँ।
काटिदिनु भएको थियो, ट्याङ्की छेदविच्छेद थियो, बिहान उज्यालो भयो। त्यति बेला चाहिँ अब चाहिँ सिडिओ सुर्खेतबाट सुर्खेतका वाणिज्य सङ्घका ठुला ठुला अधिकृत साहबहरू, हाम्रो चाहिँ अब भैरवनाथ गण स्पेसल फोर्सका मान्छेहरू आउनुभयो। त्यो लास सास सब होइन एक ठाउँमा चाहिँ उहाँहरूले अब स्थानान्तरण गर्नुभयो।
निकै मन छुने दृश्यहरू थिए भन्ने सुनिन्छ है सर?
मन होइन, मन त छुन्छ नि, मैले भने त के अहिले चाहिँ त्यो कुरा मैले प्रश्न पार्दै रहँदा अब म एउटा नेपाली सेनाको चाहिँ एउटा योद्धा भए पनि मेरा दाजुभाइ मर्नुभयो उहाँ, मैले उहाँहरूलाई गाली गर्न चाहन्न।
हो
कति माओवादी साथीहरूले सेना भनेर यसरी गाली गर्नुहुन्छ, तर त्यो उहाँहरूको चाहिँ के त गलत प्रवृत्ति हो।
हो,
हामी के कस्तोमा लडेका थियौँ। आखिरी राज्य सत्ताको बारेमा चाहिँ राज्य संस्था लिन चाहिँ दुईटा हाम्रो कमान्डबाट पनि उहाँहरूको कमान्डबाट पनि उहाँहरू त मिल्नु भएको रहेछ नि त, मिल्नु भएको रहेछ र आज त देखिरहेको छ नि त।
आज त देखिएछ।
हेर्नुहोस् त,
त्यति बेलामा कल्पना के हुन्थ्यो सर? एउटा सैनिकको मनोभावना बुझौँ न। त्यति बेलामा
त्यति बेला कल्पना के हुन्थ्यो भनेपछि मलाई अब
छरपष्ट आफ्नै दाजुभाइको लासहरू छन्, रातभरि लटेको छ,
आफ्नै दाजुभाइको मेरो कल्पना मेरो विचारमा के आउँथ्यो भनेपछि राज्य संस्थाले यिनी जनताले के माग्न खोजेका छन्, आखिरी राजालाई चाहिँ फालेर एउटा नयाँ संयन्त्र ल्याउँ, एउटा चाहिँ लोकतन्त्र ल्याउँ, कानुन लेखौँ, हामी जनतालाई सबै सुखै हुन्छ भन्छन् भने यो किन चाहिँ हाम्रो राज्यले मानेको छैन, हाम्रो नेपाली सेना यसको बारे किन नमिलेको होला?
हो, किन नमिलेको होला जस्तो लाग्थ्यो?
यो लाग्थ्यो नि, किन लाग्दैन, मेरो मन हुँदैन र।
लाग्थ्यो है सर?
एउटा सच्चा चाहिँ एउटा चाहिँ देशको सच्चा चाहिँ एउटा फ्यामिलीको लागि छोराछोरीको लागि एउटा देशको सच्चा सिपाहीले त्यो सोध्छ नि त। मूर्ख मान्छेले पो होइन के हामी पाकिस्तानबाट आएर लडेको थियो र उनीहरू हाम्रो राष्ट्रलाई पाकिस्तान बनाऊ, मुस्लिम कन्ट्री बनाऊ भनेको थिएनन् नि त।
होइन,
त्यस्तै सोच्थेँ कि मैले। तपाईँको त्यसभित्र पनि हरेक चाहिँ हरेक मान्छेहरूको हरेक विचार हुन्छ नि त। मेरो सोचमा चाहिँ त्यस्तो आउँथ्यो कि किन लडेका होलान्, हामी किन लडेका हौँला भन्दा पनि यो राज्य सत्तालाई चाहिँ दिए हुन्थ्यो उनीहरूलाई, वार्ता गरेर यो राजालाई चाहिँ अब चाहिँ राजालाई कुरा गरेर राजालाई एकातिर चाहिँ कुनै ठाउँ दिएर यिनीहरूले चाहेको सत्ता के हो दिए हुन्थ्यो 2-4 वर्ष विचार गर्नको लागि पनि भनेर लाग्थ्यो।
हामी किन लडेका छौँ होला भन्ने लाग्थ्यो है, भन्ने लाग्थ्यो है।
तर दिन चाहिँ दिए, ज्ञानेन्द्रले सहजै दिए।
तर आज यो हालत छ।
आज चाहिँ यो हालत छ।
त्यति बेलामा चाहिँ एउटा सिपाहीले चाहिँ हामी किन लडिराखेका छौँ होला भन्ने चाहिँ त्यो चाहिँ लाग्दो रहेछ होइन। म थोरै अझै तपाईँलाई त्यो रुकुम खाराको त्यो जेठ 29 गतेकै साँझतिर लान चाहे। कति बजेसम्म चाहिँ तपाईँले त्यो आर्क कभर गरेर चाहिँ त्यहाँ चाहिँबाट चाहिँ लगभग कभर गर्नुभयो त्यो आर्क कति घन्टासम्म चलेछ लगभग
आर्क तपाईँको 11 बजेर 55 मिनट भनेपछि लगभग 12 बजेबाट भन्नुहोस्, 12 बजेबाट 4 बजेसम्म।
लगातार है सर?
4 बजेमा झुल्नेटामा एलएमजी लिएर 5-6 जना बस्नु भएको थियो अरे। उहाँहरू चाहिँ जानु पऱ्यो खौलाको बाटो भनेर सुनेको थिएँ।
अन्तिम टिम
अन्तिम टिम त्यो थियो अरे।
तपाईँहरूको भित्रबाट चाहिँ कमान के थियो सर? कुनै पनि हालतमा ब्यारेक कब्जा गर्न दिनु हुँदैन भन्ने नै थियो होइन?
हाम्रो कमान होइन, त्यसलाई कमान भनिँदैन। त्यो स्वतन्त्रको लागि एउटा आफ्नो ज्यान बचाउनको लागि एउटा जुन चाहिँ हामीले नुन खाएर लडेका थियौँ, कमान्डरले हामीलाई जे सिकाएको थिए, कमान्डरले केही कासन गर्न परेनन्, त्यही अनुसार हामी चलेर जित्या लडाइँ।
ब्यारेक त्यसरी जोगाउनु भएन।
ब्यारेज त्यसरी जोगायौँ। तपाईँको गोली आउँछ भने कुनै कमान्डरले तैँले लुगा फाल भन्नुपर्छ, कुनै कमान्डरले गोली पड्का भन्नुपर्छ। गोली आइरहेछ भने त यहाँबाट करल गरेर त्यहाँ गएर अब्जर्भ गरेर हेरेर गोली हान भन्नुपर्छ, ज्यान बचाउनलाई गर्छ।
त्यति बेलासम्म स्वचालित हतियारहरू कतिको सुन्नुहुन्थ्यो सर? तपाईँहरूलाई थाहा हुन्छ नि त यो हतियार पड्किरहेछ भन्ने कुरा माओवादी तर्फबाट चाहिँ
त्यति बेलासम्म तपाईँको थुप्रै हाम्रा जनमुक्ति सेनाका साथीहरूले थुप्रै ठाउँ अट्याक गरिसक्नु भएको थियो नि।
घोराई ब्यारेक लगिसकेको थियो गाम।
घोराई ब्यारेक तपाईँको चाहिँ गाम भन्नुहोस्, तपाईँको लिस्ने भन्नुहोस्, या तपाईँको कपुरकोट टावर, रातामाटे टावर, अनि सोलुको सल्लेरी, धेरैको अब लडाइँ गरेर योद्धा धेरै योद्धाहरूले त्यहाँ अनुभव बटुलिसक्नु भएको थियो नि त। कति राउन्ड फायर गर्ने, कति राउन्डपछि रोक्ने, के भन्ने, उहाँहरूलाई त्यस्तो थियो नि त। पहिला पहिला त उहाँहरूले पुलिस चौकी लुट्ने बेला त 10वटा राँको बालेर पुलिस चौकीको वरपर चाहिँ राँको बालिदिने, राँको गाडिदिने, ड्याङ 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 दुई गोली पड्काइदिने, दुई गोली पड्काइदिए। पुलिसहरूलाई धेरै अनुभव थिएन बिचराहरूलाई। अब राँके जुलुस लिएर मान्छे आएछ भने राँको भएको ठाउँमा घचाघच गोली हान्ने भए उनीहरूले।
हो
गोली हानेपछि उहाँहरू एक ठाउँमा चाहिँ जम्मा भएर बस्ने, अनि चाहिँ गोली हानिसकेपछि गोली पड्किन छाडेपछि गएर फायर गर्ने, फायर नगएपछि तपाईँको कब्जा गर्ने, त्यस्तो गरिसक्नु भएको थियो नि त।
हो।
धेरै अनुभव बटुलेर खारा जानुभएको
खाराको जस्तो पोस्टरमा सर तपाईँ ड्युटीमा हुँदै गर्दाखेरि या तपाईँले कभर गर्दै गर्दाखेरि पोस्टरको वरिपरि चाहिँ लगभग कतिको रेन्जमा चाहिँ अर्को पोस्ट हुन्छ सर? लगभग
तपाईँको लगभग 50 मिटरमा।
50 मिटरको भनेपछि त्यहाँ फिल्डमा चाहिँ बढी लड्ने भनेको 50-60 जना नै हो
हजुर, 50-60 जना भन्दा पनि सर तपाईँको के थियो भनेपछि 50-60 जनामा 50 दुना 100 जना भन्नु न लड्ने, एउटा पक्षमा 2 जना हुन्छ।
है? दुईजना हुन्छ तपाईँहरू पनि दुईजना हुनुहुन्थ्यो?
हामी दुईजना एउटा पोस्टमा दुईजना भने 50 दुना 100 भयो। 100 भनेपछि तपाईँको अरू 200-250 त तपाईँको चाहिँ एमुनेसन लगिदिने, पानी लगिदिने भित्रभित्र लुकेर।
राति कुनै बेलामा अप्ठ्यारोको महसुस भएको भएन सर, जब पानीको मुहान पनि आत्या छ?
त्यो होइन होइन सर, यस्तो हुन्छ, जब तपाईँ चाहिँ युद्धमा जानुभयो भने त्यो गोली पड्क्यो भने अब हाम्रा चाहिँ वीर पुर्खाहरूले चाहिँ अब दोस्रो विश्वयुद्ध लडे के के भन्छन्, जुत्ता पकाएर खायौँ हामीले भन्छन् होइन, जय गोर्खाली भन्छन्, त्यो के भने मलाई थाहा भएन।
जय गोर्खाली भन्छन्।
लड्ने बेला कसैको याद हुँदैन, लड्ने बेला कसैको याद हुँदैन, सिर्फ तपाईँ मेरो पार्टनर हुनुहुन्छ भने तपाईँको मात्रै याद आउँछ मलाई, र कहाँबाट आएको छ त्यही नै पड्काउने हो। लडाइँको बेला त्यो राजनीति सोच्ने, मेरो श्रीमती के भयो होला, मेरो छोरो कता गयो होला भने त लडाइँ हुन्न, त्यो लडाइँ हारिन्छ सर त्यति बेला।
पार्टनरले कतिको सपोर्ट गरेछ भन्ने कुरा मुख्य भयो
पार्टनर भनेको त्यो चाहिँ तपाईँको एउटा स्वागरात मनाउँदाको श्रीमती जस्तै हो त्यति बेलाको हो।
है,
स्वागरात मनाउँदाखेरि पहिलो दिन स्वागरात बिहेपछिको स्वागरात मनाउने श्रीमती र चाहिँ लडाइँको पार्टनर एउटै हो, त्यस्तै महत्त्व हुन्छ सर।
त्यति महत्त्वपूर्ण, त्यस्तो महत्त्वपूर्ण हुन्छ है सर। कहिलेकाहीँ कुरा पनि हुन्छ पार्टनरसँग, अब हामी यसरी लड्ने, यसरी फायरिङ गर्ने भन्ने, त्यो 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 समय हुँदैन
होइन त्यो हुँदैन, त्यो नाटक हो। पार्टनरसँग भेटाउँदाखेरि त के गरौँ, घर जाऊँ, कसो जाऊँ, कहिले म बिदा जाने हो, के छ, आज हल्दार मेजरले बिदा छोड्छ कि छोड्दैन कि, अब सबले यस्तो भन्यो, आज उहाँ चाहिँ दौड्न गयौँ, भोलि मेरो कोर्स के आउँदैछ, म कहिले चाहिँ जमदार हुने कहिले हलदार हुने, त्यस्तो मात्रै हुन्छ।
हो
लडाइँपछि के होला, कहाँ कस्तो होला यार, भिडन्त हाम्रो पनि हान्छ कि है, तयार हुनुपर्छ भने त्यस्तो मात्रै हो। कसरी लडौँला त्यो एउटा भयो, एउटा ट्रेनिङको हिसाबले चाहिँ एउटा तपाईँ ग्राउन्डमा चाहिँ लड्ने बेलाको त्यो क्षणिक नाटक मात्रै हो। परेपछि त्यो नाटकभन्दा अलिक भिन्दै तरिकाले लड्नुपर्छ। जो भए पनि तपाईँ एउटा चाहिँ नेपाली सेनालाई यो चाहिँ गुको नालीमा करल गर्न पठाएपछि तपाईँले चाहिँ भिडन्त नभएको बेला करल गर भनेर कमान्डरले भनेपछि त्यो आने काने गरेर जान्छ, डङ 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 गोली पट्क्योस् त तपाईँको गु भन्छ, त्यसले गु खायो भने दौडेर जान्छ।
है। ज्यानको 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 माया।
त्यो हो ज्यानको मायाको लागि, ज्यानको मायाको लागि।
कति बजेतिर चाहिँ अब रोक्नुपर्छ भन्ने भयो सर फायरिङ
फायरिङ चाहिँ हामी दुवैतर्फबाट रोकिया हो।
माओवादीतर्फ है?
उहाँहरूले 4 बजेबाट फायरिङ रोक्नुभयो, हाम्रो पनि 4 बजेबाट रोकियो।
हजुर, लगभग 4 बजेबाट बिहान उज्यालो हुँदासम्म चाहिँ त्यो खारा ब्यारेकको वरिपरिको त्यो दृश्यहरू कस्तो थियो सर?
4 बजे। त्यो अब के भन्ने, अब त्यो तपाईँको अब झ्याम्म लड्यो होइन, लडेपछि अब तपाईँको हटहटहटहटहट हेलिकप्टर बसेर आयो, उताबाट सुर्खेतबाट सिडिओ आउँछन्, सुर्खेतबाट वाणिज्य सङ्घको आउँछन्, उताबाट जरसाप आउँछन्। हामी त सिपाही हो, रातभरि लडेका छौँ।
रातभरि लड्नु भएको छ है,
अब त्यहाँ मान्छेको आवाज आन्न, पानी खान पाइया छैन, उता चाहिँ पानी ल्याउन जाने हो भने पनि अब पाइप काट्दै छन् साथीहरूले, अब कसरी जोडेर ल्याउने त्यो अन्य अवस्था छैन।
तत्कालै जाने अवस्था पनि छैन।
त्यहाँ मान्छे छन्, पानी छैन, तपाईँको टोइलेटमा पानी छैन, सारा ट्याङ्की छेद विदेश भएको छन्। यसो तलतिर हेऱ्यौँ भने हाम्रा चाहिँ अब सादात परात भएका साथीहरू, मैले उहाँहरूलाई होइन हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँको
छरपस्तै छ है।
फ्यामिलीहरूले हेर्नु भएको छ भने मैले चाहिँ अब जनमुक्ति सेनाको अब विगतको कुरा कोट्याइहालेँ, मलाई माफ गर्नुहोला। कुनै पनि तपाईँको छोराछोरी र हाम्रो लडाइँ होइन, एउटा व्यवस्थाको लडाइँ थियो यो। हामी त्यस्तो गरेर चाहिँ लड्यौँ, हामी आखिर दाजुभाइ रहेछौँ, तर एउटा सत्ताको परिवर्तन त्यो लड्यौँ होइन।
हजुर,
दुःख नमान्नु होला मैले भन्न चाहन्छु। अब छरपष्ट अब लासहरू थियो होइन, अब कति थियो के थियो अब नखोला मैले, अब जति थियो त्यो भइगयो, सबैलाई थाहा भएको कुरा छ।
त्यस्तो थियो अवस्था है।
अब गोलीको अगाडि मान्छे यस्तै जाँदाखेरि कति मऱ्यो होलान् कति नमऱ्यो होलान् भन्ने त सरहरूले मैले क्रस क्वेसन गर्ने हजुरले आकलन गर्नुपर्ने कुरा पनि हो। मान्छे जाँदाखेरि कस्तो हुन्छ अनि त्यो ब्यारेको स्थिति के थियो होला। अब जता
पोस्टरहरू पनि जलेको थियो भन्ने हो सर? होइन है,
होइन जलेको थिएन, पोस्ट जलेको थिएन, उहाँहरूले फालेको एकदम धेरै भनेको सकेटभित्र थियो।
सकेतहरू खुब थिए नि सर,
सकेट त तपाईँको 10 डोको जति चाहिँ हिसाब किताब लाग्यो मलाई, 6 डोको जति त हामीले चाहिँ करेक्सन गरेर फाल्यौँ सकेट। सकेट तपाईँको 3 डोको मात्रै सकेट पड्क्याएपछि खाराको चाहिँ कुनै पनि भूभाग रहन्थेन।
खरानी हुन्थ्यो।
तर के कारणले सकेट पड्केन? मर्ने साथीहरूको ब्याड लक, सेनाबाट मर्नेको पनि ब्याड लक, जनमुक्ति मेरा चाहिँ सहयोद्धाको पनि ब्याड लक, हाम्रो चाहिँ गुड लक भन्नुपर्छ त्यो नपट्केर।
सर धेरैको प्रश्न, एउटा मूल प्रश्न के छ भनेपछि रुकुम खारा ब्यारेक त्यस्तो ब्यारेक हो जहाँ चाहिँ सेनाहरूले ढुङ्गा पल्टाए पनि जित्न सक्ने भूगोल हो भन्छन्।
त्यो चाहिँ अब नन्दकिशोर पुन सरलाई मैले चाहिँ यहाँबाट चाहिँ अब प्रश्न गरेँ, अब त्यो तपाईँ लड्न जानुभएको थियो, तपाईँले रेकी गर्नुभयो, हामी त स्वयं बसेको कुरा हो। कुनै पनि विज्ञ गएर, कुनै पनि योद्धा बेलायतबाट अमेरिकाबाट आएर ठुला विश्वयोद्धा भएको मान्छेले गएर त्यहाँ हेरेको छैन। तर मेरो हिसाबले चाहिँ जति ठाउँमा पनि लड्नुभयो, तर खाराको जस्तो चाहिँ तपाईँको उहाँहरूको लागि अनलक्की पोस्ट र अनलक्की चाहिँ लडाइँको चाहिँ त्यो एउटा सेन्टर अन्त थिएन।
यदि रुकुम खारा माओवादीले जित्यो भए के हुन्थ्यो होला सर तपाईँको विचारमा? पछिल्लो समय राजनीतिमा अलि बढी चासो पनि दिनुहुन्छ।
सुन्नुहोस्, रुकुम खारा यदि माओवादीले जितेको भएपछि नेपालमा लगभग 12 बुँदे सहमति गरेर चाहिँ राजतन्त्र फर्काउनु पर्ने स्थिति आउँथेन।
है, माहौल अर्कै हुन्थ्यो
त्यस्तो भ्यारेको त्यति हतियार, त्यस्तो चाहिँ सुसज्जित हतियारले बसेको सेना लुटिसकेपछि तराईतिर बस्ने सेनाको हालत के हुँदो त?
है।
त्यस्तो चाहिँ तपाईँको त्यति बम राखेको, कुनै पनि माटोमा एक ठाउँमा पनि चाहिँ नटेक्ने ठाउँ गरेर बम राखेको ठाउँमा त्यत्रो सेनालाई चाहिँ परास्त गरेर त्यत्रो चाहिँ हतियार लिएको भएपछि सेनाले कतै चाहिँ मन्टो ठाडो गरेर पनि बोल्ने स्थिति थियो र?
ठ्याक्कै कुरा मिल्यो। मैले एकजना ब्रिगेड कमान्डरसँग अन्तर्वार्ता ल्याएको छु यो विषयमा, विजयसँग। उहाँले पनि के भन्नुहुन्छ भने यदि हामीले रुकुम खारा जितेको भए अहिलेको अवस्था आउने थिएन, अहिलेको जस्तो प्रचण्ड हुने थिएन, अहिलेको जस्तो देशको माहौल हुने थिएन, केही फरक हुन्थ्यो भन्नुहुन्छ। ठ्याक्कै कुरा मिल्यो। त्यति बेला चाहिँ तपाईँको परिकल्पना चाहिँ के हुन्थ्यो सर? माओवादीहरूले यहाँ जितेपछि के गर्लान् भन्ने कुरा लाग्थ्यो कि लाग्थेन?
अब त्यसको बारेमा मैले हल्का बुझ्दा के लाग्छ भनेपछि तपाईँको त्यत्रो देशको चाहिँ एकदम चाहिँ एउटा नाभि के सुरक्षित भूगोल भन्दा नि एउटा मैले चाहिँ अब हाम्रो हिन्दू धर्ममा गएँ, तपाईँको रावण रामको लडाइँ लड्दा जति पनि रामले हानेको रावणलाई चाहिँ टाउको कट्दाखेरि रावण मरे होइनन् नि, तर रामकै भाइ के अरे विभीषण कि के अरे विभीषणले हाम्रो दाइको पेटमा नाभि छ, त्यो नाभि चाहिँ मा चाहिँ बम अरे त्यो गोली हान, अनि त्यो मेटिसकेपछि बल्ल चाहिँ दाइ मर्छ भनेर भन्थे नि।
हजुर, सुरक्षित भूगोल। विभीषण सिकाइदिएपछि
हो सबै जनताले चाहिँ त्यही बुझ्नुपर्छ। अब मैले धेरै भन्न चाहन्न, 12 बजेसम्म सहमतिको यस्तो आवश्यकतै थिएन।
बिहान कति बजीतिर बल्ल तपाईँहरूको खानपिन भयो सर? अब राति त अप्ठ्यारो भइहाल्यो।
बिहान बजेभन्दा पनि अब तपाईँको खानपिनको त्यहाँ केही कुरै थिएन। अब तपाईँको 7 बजेतिरबाट चाहिँ विशिष्ट अतिथिहरू चाहिँ
ब्यारेक जोगाएकोमा सिधै मन्त्रालयबाट चाहिँ तपाईँहरूलाई बढाइ गएको थियो भन्ने सुनिन्छ नि।
होइन, बधाई त अब गएको थियो होला, कुन कुनलाई गएको थियो चाहिँ हामीलाई चाहिँ फल्नु जर साहबले भन्नुभयो स्वागत छ भन्नुभयो हो, त्यो झुटो बोल्नुहुन्न।
हजुर, ए भन्नुभयो नि। हजुर
हामीलाई चाहिँ आज चाहिँ गृह मन्त्रालय प्रधानमन्त्रीज्यूले यस्तो भने पत्र हामीले सुनेनौँ, कुनै ठाउँमा सामेल गरेर यति चाहिँ मान्छे अब यस्तो मिसन सिसन पठाइन्छ, यस्तो राम्रो काम गर्नुभएको छ, जस साहबले बधाई दिइसकेको छ, त्यही भक्सिया छ भन्ने कुरा आएको थियो।
हजुर।
अब त्यो प्रधानमन्त्री गृहमन्त्री शेरबहादुर देउवाजीले यस्तो भन्ने हामीले सुनेनौँ।
आज लामो समयपछि फेरि भेटघाट भयो र यो रुकुम खारामा एकपटक पुग्ने प्रयास गर्यो। यो समय दिनुभएकोमा, यो अमूल्य समय दिनुभएकोमा एकदम धन्यवाद सर।
धन्यवाद हजुरलाई, हजुरको मिडियासहित सम्पूर्ण नेपाल तथा विदेशमा बस्ने नेपाली चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई। अब चाहिँ मैले गरेको कुरा केही नराम्रो लाग्ला, कमेन्ट नराम्रो गरिदिनु होला।
हजुर हजुर,
अब जे छ है मैले फर्कस्ट कुरा गरेको छु, कसैको लागि मैले जनमुक्ति सेनाको लागि नेपाली सेनाको लागि मैले यो त्यो भनेर छुट्याएको छैन।
एकदम
एउटा प्रकष्ट मान्छे हो, सबै तपाईँले पनि देशले दिएको जुन संस्थाले अहिले जुन चाहिँ म चाहिँ एउटा प्रमाणले तपाईँ जुन एउटा रेगुलेसनले तलब दिइरहेछ त्यही खाइरहनु भएको छ, मैले पनि त्यही खाइरहेको छु। 5 लाख बहिरीगमन भएर जानुभयो, उहाँहरूको लागि हाम्रो मात्रै मेरो दुखेसो छ।
हजुर
उहाँहरूलाई पनि सेनामा राखिदिएको भएपछि हामी अलि धेरै सेना हुन्थ्यौँ, बर्डरमा उहाँहरू बस्नुहुन्थ्यो होइन, देशको लागि लड्नु भएको थियो।
हजुर भन्ने लाग्छ है।
तर उहाँहरूलाई बहिरीगमन गरेर प्रचण्डले त्यो चाहिँ अलिकति गतिलो चाहिँ अलिकति राम्रो निर्णय गर्नु भएन।
हजुर
प्रचण्डसहित हाम्रो चाहिँ अनमिन अब त्यति बेलाको षड्यन्त्रलाई त्यो संस्थालाई भन्छु कि मैले, उहाँहरूको लागि चाहिँ ब्याडलकै हो।
हजुर
जे भनेर उहाँ लड्नु भएको थियो त्यो पाउनु भएन, त्यो लागि उहाँहरूको ब्याडलक हो, म त्यही भन्न चाहन्छु।
हजुर।